त्यसो भएर अब केपी ओलीको पालो सकिने बित्तिकै चाहिँ शेरबहादुर देउवा नेपाली काङ्ग्रेस सभापति प्रधानमन्त्री हुने निश्चित छ। केपी ओलीले अब नेपालमा छिटै एउटा महिला प्रधानमन्त्री हुँदै हुनुहुन्छ भनेर सुनेको थिएँ मैले। सायद यो चैत वैशाखको कुरा हो, माघ फागुनतिर कुरा हो, यही वर्षकै। हेर्नुहोस् यहाँ यिनको झगडा किन भन्दा एमाले फुटेको अनुभव ठुलो छ, चोट पनि धेरै छ। 54को चुनावमा के 54 सालमा चाहिँ अब वामदेवहरू सिपी मैनालीहरूले पार्टी फोरिसकेपछि हेर्नुहोस्, त्यसपत्ता नफोरेको भए त 56को चुनाव त पहिलो पार्टी हुन्थ्यो नि त एमाले। केपी ओली विरोधी केपी ओली चाहिँ मतलब दमनमा परेका उत्पीडितवाला जुन छन् नि त्यहाँ, उनीहरूले चाहिँ विद्या भण्डारी विद्या अध्यक्ष, हाम्रो अध्यक्ष, भोलिको अध्यक्ष भनिराखेका छन्। उनी पनि भनेका छन् त ठुलो अधिकार दिएको छ हाम्रो संविधानले, मौलिक अधिकारको कुरा मात्रै नभएर कानुनी अधिकार पनि छ तपाईँहरूसँग। हेर्नुहोस्, जानुहोस्, सारा खोज्नुहोस् त के के भेटिन्छ त्यहाँ, कहाँ कहाँ के के जालो लागेको छ, सब तोड्नुपर्छ अब पत्रकारहरूले। हेर्नुहोस्, युरोपियन मुलुक हेर्दाखेरि त्यहाँ चाहिँ ब्युरोक्रेसी स्वतन्त्र छ, राजनैतिक चाहिँ नेतृत्वले के तलमाथि गरेर सर्व समात्न सक्ने पावर उनीसँग भारतमै छ। तर यहाँ के छ भन्नुहुन्छ भने ब्युरोक्रेसी चाहिँ राजतन्त्रले, राणाहरूले सिकाएको, राजतन्त्रले सिकाएको, राजाहरूले सिकाएको, राजाहरूले त्यस्तै पक्ष गरेर चाहिँ जीव हजुरी गर्दै चाहिँ आएकाहरू र उनलाई नेपाली काङ्ग्रेस जन्मजात ऊ चाहिँ पुँजीपतिहरूको सामन्त पुँजीपति दलाल नोकरशाहीहरूको चाहिँ नेतृत्व गर्ने पार्टी हो। राष्ट्रका जनघातका हिसाब जो चाहिँ भिजिट भिसा प्रकरण अहिले पुरा खुलेर आयो, यो पहिल्यैदेखि हुने गरे हो, यो अहिले मात्रै होइन। पहिलाका गृहमन्त्रीहरू अथवा ब्युरोक्रेसीका त्यो माथिल्लो स्तरका अधिकारीहरूले उहिलेदेखि कमिसन खाने, सेटिङ गर्ने, अहिले भिजिट भिसा छ अरू।
राजनीतिक विश्लेषक हस्तबहादुर केसी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
अब अहिले जसरी यो राजनीतिक गर्मागर्मी भन्छ नि नेपालको अवस्था, यो अवस्थालाई चाहिँ कसरी निहालिराख्नु भएको छ?
हजुर यो संसदीय व्यवस्थाको सबैभन्दा चाहिँ यो कुरूप रूप हो। यो संसदीय व्यवस्था छ नेपालमा, यसलाई लोकतान्त्रिक गणतन्त्रात्मक देश भनेका छन्, तर चाहिँ त्यसको नर्म्स अनुसार, त्यसका चाहिँ अब विशेषता अनुसार जनतालाई दिनुपर्ने जो थियो नि त्योभन्दा पनि उनीहरू व्यक्तिगत स्वार्थ, दलगत स्वार्थका बिचबाट अगाडि बढेको हुनाले अहिले चाहिँ यो नेपालमा राजनैतिक रूपमा चाहिँ भाँट भैलो मचाइएको छ। देशलाई भन्दा पनि दलगत रूपमा, व्यक्तिगत रूपमा चाहिँ देश चलाइएको मैले महसुस गरिरहेको छु।
यो बिचमा जसरी भिजिट भिजा प्रकरण, त्यसपछि गएर यो कुलिङ पिरियडको प्रकरणहरू जोडिएर आए, यो घटनाहरूलाई चाहिँ
अब यो चाहिँ भिसा जो चाहिँ भिजिट भिसा प्रकरण अहिले पुरा खुलेर आयो, यो पहिल्यैदेखि हुने गरे हो, यो अहिले मात्रै होइन। पहिलाका गृहमन्त्रीहरू अथवा ब्युरोक्रेसीका त्यो माथिल्लो स्तरका अधिकारीहरूले उहिलेदेखि कमिसन खाने, सेटिङ गर्ने, अहिले भिजिट भिसा छ, अरू अरू भिसा पनि भइरहन्थ्यो। त्यसो भएको हुनाले भिजिट भिसाका नाममा नेपाली नागरिकलाई बेच्ने यो खेलो या अथवा यो पेसा चाहिँ राजनीतिक रूपमा जुनसुकै पार्टीको सरकार बनेको बेला हुँदै आएको थियो। अहिले बढी चाहिँ कमिसन खोरहरूको बिचमा भागबन्डा नमिल्दाखेरि अनि चाहिँ यो एक्सपोज भएर आएको छ। यो पुरानै हो, अहिले नयाँ रूप देखाइएको छ। किन भन्दा अहिले फेरि अब मिडिया सूचना प्रविधिको युग छ, विभिन्न सञ्जाल छन्, जतिसुकै गोप्य कुरो राख्न खोजे पनि यो अहिले रहँदैन। त्यसो भएको हुनाले गृहमन्त्री समेत भएको हुनाले यसमा यहाँ गृहमन्त्री चाहिँ पनि यसमा आरोपित भएको अथवा चाहिँ आएको छ, सामेल छन् भने यो मात्रै होइन। किन भन्दा गृहमन्त्री नियुक्ति गर्ने त प्रधानमन्त्री हो। गृहमन्त्रीलाई नियुक्ति गरेको जो छ हुनुहुन्छ चाहिँ लेखकजी, त्यो नेपाली काङ्ग्रेसको नेता, नेपाली काङ्ग्रेसको निर्णयले उहाँ चाहिँ गृहमन्त्री हुनुभएको। त्यसपछि संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले सबै मन्त्रीमण्डल गठन गर्नुपर्दा मन्त्रीको नियुक्ति गर्नुपर्ने भएको हुनाले त्यो नियुक्ति कसले गर्नुभएको त भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको। त्यसो भएर अहिले यहाँ चाहिँ तल तलकालाई समातेर कारवाही गर्ने कुरा, अब त्यो चाहिँ उसलाई घटनालाई सामसुम पार्न आयोग पनि गठन गरेका छन्, विशेष समिति बनेका छन्, संसदीय चाहिँ सबै कुरा देखाउनु दाँत हुन्। तर चाहिँ कारवाही नै गर्नुपर्ने पहिलो नम्बरमा चाहिँ पार्टीहरूमा शेरबहादुर देउवालाई चाहिँ कारवाही गर्नुपर्छ, सिआइबीले उनलाई समात्नुपर्छ। दोस्रो नम्बरमा चाहिँ प्रधानमन्त्री केपी ओलीलाई सिआइबीले चाहिँ अनुसन्धान गर्नुपर्छ। किन भन्दा यस्ता यस्ता अदृश्य घटनाहरू जो लुकीछिपी गर्ने घटनाहरूलाई हेर्ने बुझ्नेदेखि लिएर त अहिले सिआइबीको जिम्मा छ।
मुलुकको। त्यसो भएको हुनाले त्यो बिचरा गृहमन्त्री, त्यसपछि चाहिँ सचिव उपसचिवहरू जो परेका छन् नि, उनलाई शिकार बनाउने, आफू जोगिने। कानुन कस्तो बनाएछन् भन्नुहुन्छ भने माधव नेपालजी जो चाहिँ नेकपा एमालेको 15 वर्षको महासचिव हुनुहुन्थ्यो, त्यसपछि अहिले उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी के अरे
समाजवादी,
यस समाजवादीको अध्यक्ष हुनुहुन्छ। उहाँलाई अहिले विशेष अदालतमा अख्तियारले मुद्दा दायर गर्यो। त्यो मुद्दा अहिले होइन, 66 68देखि सुरु भएको, पहिले पनि भएको त धेरै जेलमा गएका थिए। तत्कालीन चाहिँ अब मन्त्री, त्यो विभागको मन्त्री नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छेदारले जेलमा जाने बेला अदालतलाई भनेका थिए, प्रधानमन्त्रीकै निर्देशमा मैले गरेको हुँ भने उनी जेल पनि गए। त्यसपछि त्यहाँ के बनाएका छन् कानुन भन्छ भने मन्त्री परिषदले गरेको नीतिगत निर्णय कहीँ सुनाइ नहुने, कसैले हेर्न गर्न नपाउने भन्ने बनाएका छन्। तर अहिले के छ भन्नुहुन्छ भने तर उसले विशेष अदालतमा मुद्दा त दायर गर्यो, विशेष अदालतले चाहिँ 35 लाख धरोटीमा छोडेको छ। उनीहरूको तर्क के छ भने उहाँ निर्दोष हुनुहुन्छ, चोखो हुनुहुन्छ भन्दैछन्। त्यसपछि कानुनमा चाहिँ मन्त्री परिषदले गरेको निर्णय कतै लाग्दैन, त्यो बेकार हो, त्यो रिसिपी साधेको हो। मूलत केपी ओलीले चाहिँ पूर्वाग्रह साधेर जेल हालेको, हाल्न खोजेको भन्ने उनीहरूको भनाइ छ। त यस्ता यस्ता कानुन बनाएर गरेको हुनाले अब यो चाहिँ कानुन त्यस्तो बनाएका छन्, यो त माथिल्लो लेभलबाट सेटिङ भएर गरेको हुनाले यो नेपाली युवाहरू हेर्नुहोस् न, हिजो चाहिँ नक्कली शरणार्थी बनाउन मुख्य त गृहमन्त्री नै छ त्यहाँ, उप प्रधानमन्त्री भएका चाहिँ अथवा पार्टीका स्थायी समिति एमालेका नेताहरू रायमाझीजी हुनुभयो, अरू अरू आयो नि त। पूर्व गृहमन्त्री चाहिँ बालकृष्ण खाँड जेलै पर्नुभयो, उहाँ अहिले चाहिँ पूर्वपक्षमै हुनुहुन्छ। त यी सबै कारणले गर्दाखेरि माथिल्लो लेभल यो प्रधानमन्त्रीलाई थाहा हुन्न भन्ने कुरा होइन। हेर्नुहोस्,
अब यो छानबिन समिति पनि कस्तो गराएको छन् भन्दाखेरि यो कारबाही गर्ने प्रक्रिया भन्दा पनि कसरी सुधार गर्ने अब यो भिजिट भिसाको विषय सन्दर्भमा भनेर त्यसरी कार्यादेश दिएछन्।
के को सुधार गर्ने हो? यो व्यवस्थाले नै यस्तै जन्माउने हो। तपाईँको संसदीय व्यवस्थामा त यस्तै त योभन्दा अझ खराब जन्माउने हो। तपाईँ हामीले सुन्या बुझ्या त हो नि, भारतको चाहिँ यो बिहारका नेता लालु यादव कति भ्रष्ट थिए। अहिले लालु यादव त नेपालमा त हजारौँ छन्, हेर्नुहोस्, त्यहाँ त एउटै लालु यादव हुन्। त्यहाँ भारतमा त उनलाई त बरु जेल सेल हाल्ने कानुनी कारवाही गरे, यहाँ त पर्दैनन्। अहिले त तपाईँको समिति बनिएको छ, त्यो चोख्याउनलाई हो, सामसो पार्नलाई हो। फेरि चाहिँ के छ, आफ्नो आफ्ना मान्छे राखेर बनाइएको छ समितिमा, देख्नुभयो नि, आफ्नो आफ्नो मान्छे जो चाहिँ जो समितिको संयोजक हुनुभएको छ उहाँको जीवन सङ्गीन चाहिँ उच्च पदस्थ ब्युरोक्रेसी कर्मचारी हुनुहुन्छ अरे। यो सबै सेटिङबाट हुन्छ। त्यसो भएर चोख्याउन गरेको एउटा कुरा। अर्को कुरा उनीहरूले के सुधार गरे भने उनको साँझ बिहान खाना पनि चाहिँ बन्द हुन्छ। किन भन्दा चुनाव लडेर गएका छन्, चुनाव हारेका छन्, हजारौँ चुनाव हारेका छन्, 265 50 चुनाव जितेका छन्, समानुपातिक छुट्टै खालले गएका भए। उनीहरूलाई चाहिँ एकपल्ट प्रचण्डले भन्नुभएको थियो, एउटा गाउँपालिका अध्यक्षले चुनाव जित्न 10 करोड खर्च हुन्छ। अब हामी सांसदहरू सांसदहरूलाई चाहिँ अब हिसाब किताब त धेरै माथि जान्छ। त्यसो भएर यो प्रणाली महँगो भयो, सबै समानुपातिक सिस्टममा कानुन फेरौँ, संविधान फेरौँ गरौँ भन्नुहुन्थ्यो। यहाँ चाहिँ करिब करिब 10 करोड त एउटा गाउँपालिकाको अध्यक्षले खर्च गर्छ भने सांसद त करिब 50 करोड गरेको छ। अनि त्यो त कोही माफियाबाट, तस्करहरूबाट होइन ल्याएको चन्दा सन्दा उठाएर आफ्नो ठाउँमा ल्याएर जम्मा त होला, तर त्यति पनि जम्मा त तिनीहरूले गरिदिएका छैनन्। अरू पैसा जुन छ त्यो खर्च गरेर कहाँबाट उठाउनु त भन्दाखेरि भिजिट भिसा, नक्कली चाहिँ शरणार्थी प्रकरण, सुन तस्करी, यस्तै यस्तैबाट गर्ने हो।
यस्तै यस्तैबाट होइन।
त्यसो भएर चाहिँ यिनले केही सुधार गरे भने उनीहरू अर्को चुनावमा कहाँबाट चुनाव लड्ने हो नि? अनि उनको चाहिँ मतलब घर परिवारका मान्छेले चाहिँ त्यस्तो ऐस आराम कहाँबाट गर्ने? अहिले त यो व्यवस्थालाई टेकेर हेर्नुहोस्, सातौँ पुस्ता होइन कि पुस्तौँ पुस्तामा चाहिँ धान्य सम्पत्ति आर्जन गर्दैछन्। जोसुकै होस्, नेकपा माओवादी केन्द्रको सत्तामा पटक पटक गयो, उनको खेलो पनि त्यही हो। काङ्ग्रेस एमाले छन्, उहिलेदेखि जनयुद्धको बेलामा माओवादीलाई दबाउने नाममा तलको स्थानीय कार्यकर्तादेखि मानिसमा लाखौँ करोडौँ चाहिँ माओवादीबाट हामी चाहिँ विस्थापित भयौँ भन्दै खाँदै गरेका त हुन् नि त।
अब जस्तो अर्को विषय पनि फेरि जोडौँ होइन, यो कुलिङ पिरियडमा जसरी सभापति छन् रामहरि खतिवडा, उनले मलाई थाहा भएन भने त्यसको विषयमा पनि जब अनुसन्धान हुँदैछ नि, त्यो अनुसन्धानमा पनि काङ्ग्रेसकै नेतृत्वमा त्यो समिति बनेको छ।
हजुर हजुर, अहिले सजिलो छ काङ्ग्रेसलाई, किन भन्दा सबै दोष कसलाई आउँछ? एमालेलाई, प्रधानमन्त्रीलाई आउँछ।
अनि सभामुख पनि एमालेकै छन्। त्यसो भएको हुनाले चाहिँ किन भन्दा अहिले एमाले किन यति आलोचित भएको छ भन्नुहोस् त। एमाले आफैमा दक्षिण पश्चिममा प्रतिबन्ध पतन भयो, महाकाली सन्धि हुँदै पजेरो प्राडो महल संस्कृति भएर आएर पुरा चाहिँ मार्क्सवाद लेनिनवाद अनि चाहिँ माओवादी विचारधारा भन्ने उसले फालिसकेको थियो। जनताको बहुदलीय जनवाद, जनता मदन भण्डारीको नयाँ नवीन विचार हो त्यो, उनले मानेको चाहिँ ठिक छ। त्यसलाई गरेकाले सबलाई लत्याएर चाहिँ पुरै काङ्ग्रेस भन्दा पनि नग्न भएर गयो होइन, भएपछि उसको त केही थिएन। त्यसपछि नेपाली काङ्ग्रेस जन्मजात ऊ चाहिँ पुँजीपतिहरूको सामन्त पुँजीपति दलाल नोकरशाहीहरूको चाहिँ नेतृत्व गर्ने पार्टी हो। राष्ट्रका जनघातका हिस्सेका उसलाई केही लाज पनि छैन, शरम पनि जति गरे नि हुन्छ। किनभने त भारतीयले विस्तारवादको पिछलग्गु हो, निर्देशमा चल्ने पार्टी हो। अब एमाले पनि चाहिँ महाकाली सन्धिदेखि यता आएदेखि उसकै पिछलग्गु होला। यो सबै भइसकेपछि अहिले यति हुनाको पछाडि एमालेको त छँदैछ गर्ने, खाने कमाउने बदमासी गर्ने, तपाईँको विभिन्न काण्डहरू मुछ्या छन् होइन, सुनेको छन् नि। अब चाहिँ अब विभिन्न काण्डहरू छन्। अब यति हुँदा हुँदै पनि चाहिँ अब फेरि नेपाली काङ्ग्रेसको पनि सँगै मिसिँदाखेरि त्यो त ठुलो भयो भने आयो त भोलम एकदम ठुलो भयो हेर्नुहोस्। भइसकेपछि अहिले थामी नसक्ने छताछुल्लो भएको छ। त्यसो भएको हुनाले अहिले त्यो चाहिँ जो चाहिँ कुनै उनले भन्नुभएको छ नि, त्यो कर्मचारीले गरे, रामहरि खतिवडाले गरे, बिचरा रामहरि खतिवडा हेर्नुहोस्, तिनी त त्यही संसदीय समिति अध्यक्ष हुन्। नेपाली काङ्ग्रेस अथवा संसदीय एक किसिमको तिनी चाहिँ संसदीय व्यवस्था अहिलेका चाहिँ प्रतिनिधि एउटा गोठाला हुन्, उनले के गर्नु सक्ने? तर त्यो कहाँबाट भएछ भन्ने कुरो चाहिँ पहिलो नम्बरमा सभामुखलाई थाहा नदिन कसैले एउटा चाहिँ कमर्समा फेराएको छैन। हेर्नुहोस् है, तपाईँहरू त एकदम चाहिँ मतलब हुनुहुन्छ, पत्रकार हुनुहुन्छ। लेनिनले के भन्नुभएको छ भने पत्रकारहरूलाई अथवा चाहिँ चिल भन्नुभएको छ। चिल धेरै आकाश उड्न सक्ने, धेरै तलबाट उड्न सक्ने, नजिक टाढो जान सक्ने, त्यसलाई भनेको त चिल हो। तपाईँहरू पत्रकारहरू भनेको त हेर्नुहोस्, मिडियाकर्मीहरू तपाईँहरूले बुझ्नु भएको छ, खोज्नुहोस्, हेर्नुहोस् सिस्टम। सभामुखलाई कहीँ खबर नगरिकन चाहिँ त्यो कतै भएको छैन। सभामुख त्यो कुरो आइसकेपछि ब्युरोक्रेसी प्रधानमन्त्री सरकार पर्नुहुन्छ, प्रधानमन्त्रीलाई नसोधिकन प्रधानमन्त्रीले नियुक्ति गरेको चाहिँ सभामुखले प्रधानमन्त्रीलाई नसोधिकन चाहिँ उहाँले केही गर्न सक्नुहुन्न। हेर्नु सिस्टममा चाहिँ हेर्नुपर्छ हामीले, होइन? भन्छन् नि अब टाउको दुखेको औषधि नाइटोमा लगाएर निको हुन्न भने जस्तो हो। अनि भइसकेपछि के हो भन्नुहुन्छ भने प्रधानमन्त्रीले सोधिसके प्रधानमन्त्रीले उहाँ निर्णय अधिकार सबै पावर छैन। किन भन्दा उहाँ त शेरबहादुर देउवा नेपाली काङ्ग्रेसले बनाएको हो नि त प्रधानमन्त्री। देउबाजीलाई सोध्नु पर्यो, देउबाजीले के हो त? फेरि देउबाजीका अरू मालिक छन् अमेरिका, भारत, विशेष त भारत छ हेर्नुहोस्। र अब जहाँ जहाँ संसारमा चाहिँ यिनी बेचेका छन् नि त, उनीहरू चाहिँ त्यहाँका उनीहरू चलाउने गर्छन्। जहाँसम्म त्यो कुरा छ कर्मचारी ब्युरोक्रेसीकाहरू, उनीहरू चाहिँ जब समय अवधि अहिले त बाँकी रहँदै राजीनामा दिएर पेन्सन सबै बुझ्ने, त्यसपछि भोलिपल्ट राजनीतिक नियुक्तिमा जाने पल्केका छन् तिनीहरू। 2 वर्षमा बस्दा त को कहाँ पुग्ने हो, कहाँ मरिने हो कि बाँचिने हो कि अरू कति आएर खाने हुन्। कर्मचारी लाइनका लाइन छन्, सचिव उपसचिव होइन, विशिष्ट सैनिकका त थुप्रो छ त्यहाँ त, किनभने त सङ्ख्या त पुरै आफ्नो आफ्नो मान्छेले सिट थप्दै जान्छ नि त। सचिव चाहिँ पहिला 200 थियो भने 500 बनाउँछन् हेर्नु, सहसचिव 1000 थियो 5000 बनाउँदै जान्छन् देशभरि। अहिले त तल तल प्रदेश पालिकासँग पठाएका छन्।
यो कर्मचारी तन्त्र पनि
यो सबै गर्दाखेरि कर्मचारी तन्त्रको चाहिँ तिनीहरू त्यो गर्दै आएका र नेतालाई कमिसन दिने है, अनि नेता मार्फत चाहिँ उनले जे गर्दा पनि हुने। त्यसो भएर नेपालको ब्युरोक्रेसी फेरि यति भ्रष्ट छ, यति अनैतिक छ हेर्नु, संसार त कहीँ चाहिँ भारतमा पनि छैन। अरू मुलुकमा मैले हेरेँ अमेरिकी मुलुकहरू, चिनिया मुलुकहरू, युरोपियन मुलुकहरू हेर्दाखेरि त्यहाँ चाहिँ ब्युरोक्रेसी स्वतन्त्र छ। राजनैतिक चाहिँ नेतृत्वले के तल माथि गरेर सर्व समाधान सक्ने पावर उनीसँग भारतमै छ। तर यहाँ के छ भन्नुहुन्छ भने ब्युरोक्रेसी चाहिँ राजतन्त्रले, राणाहरूले सिकाएको, राजतन्त्रले सिकाएको, राजाहरूले सिकाएको, राजाहरूले त्यस्तै पक्षमा गरेर चाहिँ जिउ हजुरी गर्दै चाहिँ आएकाहरू र उनलाई मानव राजाहरू समेतलाई चलाएका कर्मचारीको संस्कार अहिले पनि छ ब्युरोक्रेसीमा। अनि उनीहरूले के गर्छ भन्नुहुन्छ भने सारा नेताहरूलाई चाहिँ भ्रष्टाचारी गर्न लगाउने, भ्रष्टाचार के अरे सबै गर्दा किन भन्दा मन्त्री हुन्छ होइन, सम्बन्धित विभाग हुन्छ, त्यहाँ गर्दाखेरि कर्मचारीको सचिव हुन्छ, त्यहाँ विभागको अब अर्थ मन्त्रालय भनौँ, परराष्ट्र मन्त्रालय, अरू अरू मन्त्रालय, उद्योग वाणिज्य के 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 छन् सबै मन्त्रालयका सचिवहरूले सबै फाइल तयार पार्छन्। ठेकेदारहरूसँग, माफियाहरूसँग, को को जग्गा दलालदेखि सबैको तयार पारिसकेपछि हेर तपाईँको के गर्छ भन्छ भने अन्तिममा चाहिँ सही गर्न लगाउँछन्। सही गर्न लगाउँछन्, सही गर्न लगाउँदा बिहान चाहिँ घर घरमा ब्रिफकेस पुगिसकेको हुन्छ। यो कुरो त हामीलाई थाहा छ नि, हेर्नुहोस् त, बिहान पुगेको हुन्छ, दिउँसो चाहिँ खासै हेर्दैन, सही मात्रै गर्ने हो, छलफल केही हुन्न त्यहाँ, साँझ बिहान भइसकेको छ। त्यसो भएको हुनाले अनि त्यहाँ फेरि नीतिगत कुराहरू चाहिँ तल नगर्ने भन्या हुनाले अहिले जो जो प्रधानमन्त्रीहरू, चारैजना प्रधानमन्त्री अहिले त्यहाँ चाहिँ विशेष अदालतले मात्रै माधव नेपालमा सबै भू प्रधानमन्त्रीहरू माधव नेपालकै लाइनमा लाग्ने बेला भइसकेको छ। साँच्चै खोज्ने हो भने सिएबीले खोज्ने हो भने, अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, किन भन्दा उनकै मान्छे अहिले त केपी ओलीको मान्छे प्रेम राईजी भए हुनाले माधव नेपाल चाहिँ पार्टी फोरेको र उनले जिरो पार्नलाई गरेको भन्ने स्वयं माधव नेपालले भन्दा पार्टीले विश्लेषण गरेको छ उनीहरूको। एमाले के भन्यो त्यो उसको कुरा भयो। त्यसो भइसकेपछि हेर्नु के बुझिन्छ भन्नुहुन्छ भने यहाँ ब्युरोक्रेसीले चाहिँ पुरा कमिसन दिएर हेर्नु नेताहरूलाई जति करोड दिए पनि त्यो चाहिँ समात्दैन, लास्टमा कर्मचारी समातिन्छ, 2-4 वर्ष जेल बस्छ, त्यो निस्किहाल्छ। उनीहरू नेता भयो भने त किन भन्दा उसले चाहिँ राजनीतिक नियुक्ति पाउँछ, जेलबाट निस्किन्छ त राजनीति पाइहाल्छ नि त। ए चुडामणि शर्मा भने हिजो अस्ति जेलमा निस्क्यो नि त, ठुलो मुद्दा थियो। त्यसमा उनी कहाँ कहाँ राजदूत के के हुन्छन् अब सेटिङमा सबै कुराहरू हेर्नुहोस्। त्यसो भएको हुनाले चाहिँ यो ब्युरोक्रेसीले चलाएको साँचो कुरा हो। किन भन्दाखेरि यो सिकाएको राजतन्त्रले हो। राजतन्त्रले चाहिँ नेपालीका राजाहरूले पञ्चहरूलाई सिकाए, पञ्चहरू खुला भएर आए हेर्नुहोस्। त्यहाँबाट नेपाली काङ्ग्रेसलाई घुस भ्रष्टाचार गर्न सिकाए पञ्चहरूले, मानव अहिलेका राप्रपाहरू समेतले। अनि नेपाली काङ्ग्रेसले एमालेलाई घुस भ्रष्टाचार गर्न सिकायो। अनि एमाले चाहिँ एमाले फेरि माओवादीले सिकायो हेर्नुहोस्। यहाँ त एकले अर्कोलाई सहयोग गर्दै आउने परम्परा पो बस्या छ त। त्यही भएर एक अर्काको चाहिँ वरिपरि गर्ने, झगडा गरे जस्तो, माया गरे जस्तो, अनि चाहिँ कहिले नमिल्या कहिले मिल्या किन भइरहेको छ भन्दाखेरि स्वार्थ एउटै छ, स्रोत एउटै छ। त्यसो भयो भने यी स्रोत, त्यसो भए चाहिँ कारवाही गर्ने हो भने चाहिँ माथिबाट सुरु गर्नुपर्छ। अरू मुलुकमा त्यो हुन्छ हेर्नुहोस्, यो विभागीय रेल दुर्घटना भने भारतमा चाहिँ रेल मन्त्रीले राजीनामा दिन्छ है। भूकम्प गयो भने चाहिँ त्यो भूकम्प सम्बन्धी हेर्ने मन्त्रीले राजीनामा दिन्छ, मान्छे मऱ्यो भने व्यवस्थापन गर्छ। नदी नालाले मान्छे बगाउँछ, सारा प्राकृतिक त्यो क्षेत्रको उनीहरू आधारमा राजीनामा दिन्छ। यहाँ त के गर्छ भन्दा त्यस्ता घटना घट्यो भने त्यही न्युमा कमाउने। अरू कुरा छ तपाईँ हामी छौँ नि, 2072 सालको महाभूकम्प भनियो, त्यसले त्यत्रो क्षति भयो हेर्नुहोस्। संसारका चाहिँ ठुला चिनदेखि अरू राष्ट्रहरूले चाहिँ अरू त छोड्नुहोस्, तिरपाल दिए हेर्नुहोस्, दिया थियो। त्यो तिरपाल त एउटै सचिव उपसचिवले चाहिँ ल्याएर घरमा टाङ्ने हेर्नुहोस्, आफूले टाँगे तल बाटोमा बसेर टाँगेन। पैसा आयो हेर्नु विभिन्न खालको, अहिलेसम्म घर बनिसकेका छैनन्, अहिलेसम्म बनिसकेका छैनन्। परारसाल चाहिँ 2 वर्ष कति 1.5 वर्ष कति भयो जारको रूपमा त्यत्रो भूकम्प भयो, अहिलेसम्म चाहिँ बनाइदिएका छैनन्। पैसा गइसकेका छ, जाँदैछ कहाँबाट विदेशबाट ल्याइसकेका छन्। त्यसो भएर चाहिँ किन यस्तो भइरहेको छ भन्दा पहिलो नम्बर यो दोष कसको हो भन्नु होला तपाईँले। यो त संसदीय व्यवस्थाको, संसदीय व्यवस्था भ्रष्ट, अनैतिक, देशविरोधी, जनविरोधीहरूलाई निर्माण गर्ने हो, जन्माउने हो, हुर्काउने हो, पाक्षिक पोषण पाल्ने हो। अब नेपालमा यति चर्को किन भएको छ? यो नयाँ छ हेर्नुहोस्, नयाँ नयाँ छ। पुराना देशहरूमा धेरै कोही जेल परे, कोही के भए, सारा बुझे, जनता पनि सचेत छन्, जनता पनि उठ्छन् त्यहाँ। यहाँ त जनता उठ्दैन, जनता सबै किन भन्दा अब केही अब तलबाट राप्रपा एकातिर छन् जनता सदस्य बनेका छन्। त्यहाँ नेपाली काङ्ग्रेस, एमालेका, माओवादीका, अरू अरू अब रासोपा भयो अहिले आफ्ना ठाउँमा भएको हुनाले चाहिँ अनि सबैको स्वार्थ एकै ठाउँमा भयो हुनाले के गर्छ, चुनाव एउटै शर्त अब छ नि त, मिसन 84, मिसन 84, मिसन 84, मिसन 84 त चुनाव जित्ने। त्यस कारण चाहिँ अब कोसँग मिल्ने के गर्ने हिसाब अहिले कोहीसँग मिल्दैन भने देख्नु होला भोलि भने सबै मिल्छन्। अहिले के भन्छ, किन भन्दा अहिले भन्ने हो भने त मान्छे लाग्दैन, फलानासँग लाग्दैन, धेरै किन खर्च गर्ने, किन दिन हाल्ने भन्दा कार्यकर्ता शिथिल हुन्छन्। चुनाव जब आउँछ 2-3 महिना पछि देख्नु होला नेपाली काङ्ग्रेस, माओवादी केन्द्र को को लागेको थियो, भोलि को कहाँ टाँसिन्छन् त्यो हेर्नुहोस्। सुखानीको जङ्गलमा 5 जना शहीदहरूलाई चाहिँ हत्या गर्ने हिजोका राप्रपाका पञ्चहरू अहिले राप्रपा छन्, उनीहरूलाई चुनाव जिताएको होइन एमाले। लिङ्गदेलदेखि लिएर ध्रुव प्रधान हेर्नुहोस्, हाम्रा मेरा पनि पुराना मित्र हुन्, धवल शमशेर समेतलाई चुनाव जिताएको कसले हो? एमाले हो नि। हेर्नुहोस्, यो उनी जम्मा दुईवटा जित्ने देखेँ मैले, एउटा चाहिँ यहाँका राणाजीले जित्नुहुन्थ्यो सिन्धुपाल्चोकबाट पशुपति शमशेर राणाले, एउटा ज्ञानेन्द्र बहादुर शाहीले जित्ने रहेछन् चुनाव। किन त्यहाँ उनकै मान्छे उठ्दाखेरि सम्झौता गर्दाखेरि पनि तिन दुईवटाले चाहिँ एमाले हराएर उता ऊलाई सबैलाई हराएर आए। अरू सबै 12 जना त एमाले जिताइदिएको हो त, एमाले पनि केपी समेतलाई जिताइदिएको त राप्रपाले हो अथवा हो भनौँ। यो त्यहाँ पुग्यो भने भोलि चाहिँ एक्लै लड्नु बेकार हो। जहाँसम्म रासपा हेर्नु, रासपा र माओवादी केन्द्र नजिक छन्, केही स्वार्थ छैन अरू। चुनावमा एक भएर जान सकिन्छ। प्रचण्डजी यसो पर्खेर बस्नु भएको छ एकदम। प्रचण्डजीहरूको भनेको त्यो हो, माधवजीहरूको हेर्नुहोस्, किन भन्दा नयाँ ढङ्गले आएको छन् उनीहरू, नयाँ तरिकाले गरेका छन्। ठिक छ, अब त्यो आफ्नो नेता जेलमा छन् अथवा एउटा निर्णय गर्ला त्यो अब हामीले अहिले के भन्न पर्ने, दुनियाँले भनिसकेका छ, बुझिसकेका छन्। जहाँसम्म तिनका नेता कार्यकर्ताहरूको क्रियाशीलता जो छ हुङ्कार, त्यो चाहिँ उनको कर्तव्य निष्ठा देखिन्छ नि त। त्यसले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ तपाईँको यिनीहरू सबै भोलि एक ठाउँमा भइयो भने काङ्ग्रेस एमाले त चाहिँ यो त पुरै पखालेर फाल्न सकिन्छ भन्ने सोच छ। हेर्नुहोस्, राजसभालाई कसरी ल्याउने अथवा माओवादीसँग कसरी, उतातिर वामदेव सामदेव पनि आइसक्नु भएको छ। अब सङ्कट पैदा भएपछि सहयोग पनि होला यस समाजवादीमा। यिनी भइसकेपछि अब तर्सिन थालेका छन् कि यिनीहरू एक अर्काबाट। त्यसो यिनी कोही छुट्टिन्नन्, एउटै स्वार्थ। यिनी चाहिँ अब भिसा प्रकरण होस्, भिजिट भिसा होस्, नक्कली शरणार्थी होस्, या चाहिँ तपाईँको त्यो कुलिङ होस् या अरू होस्, सबैको एउटै हो। त्यहाँ त गरे जस्तो भने जस्तो सारा गर्ने एउटा छ नि। हेर्नुहोस्, त्यो राजाको नयाँ कपडा हो जस्तै गर्छ यिनीहरूले।
कपडा।
हेर्नुहोस् है, यिनी त त्यही हो। त्यसो भएको हुनाले राजाको नयाँ पोसाक जस्तै गरेर गरिराखेका छन्। त्यो एउटा बच्चाले चाहिँ राजा नाङ्गै छ, राजा नाङ्गै छ, ओहो भन्ने भएको छ। यिनी त अहिले नाङ्गै छन् भने नि त्यही राजाले ओहो म त नाङ्गै छु भने जस्तो गर्नेवाला अझै छैन। किन भन्दा यिनीसँग नैतिकता छैन, कुनै आदर्श छैन, जनताको डर पनि छैन। त्यसो भएको हुनाले जे जे गर्छन् सबै सेटिङमा गर्छन्। त्यो चाहिँ त्यो कुलिङको बारेमा चाहिँ त्यो आयोग गर्ने सबभन्दा पहिला कुरा समात्नु पऱ्यो भन्दा आफ्नो संवेदनले सभामुख कहाँबाट सञ्चालन उनले खोजी गर्नु पऱ्यो, त्यो आउनुपर्छ बाहिर, तपाईँले ल्याउनुपर्छ। त्यो हेर्नुहोस्, तपाईँसँग मेरो ठुलो आग्रह छ यसमा, ठुलो आग्रह, तपाईँहरू खोज्नुहोस्, भन्नुहोस् कहाँ के हो, जानुहोस्, किन अधिकार छ तपाईँसँग, प्रत्येक प्रदर्शन जाँच्न पस्न पाउने अधिकार छ। उनी पनि भनेको छ नि त, ठुलो अधिकार दिएको छ हाम्रो संविधानले। मौलिक हक अधिकारको कुरा मात्रै नभएर कानुनी अधिकार पनि छ तपाईँहरूसँग। हेर्नुहोस्, जानुहोस्, सारा खोज्नुहोस् त के के भेटिन्छ त्यहाँ, कहाँ कहाँ के के जालो लागेको छ, सब तोड्नुपर्छ अब पत्रकारहरूले। हेर्नुहोस् साँचोको त्यो भएर उनीहरू अहिले के गर्दैछन् भन्नुहुन्छ भने विभिन्न मिडियाहरूलाई चाहिँ यिनीहरू कस्नको निम्ति चाहिँ डोरी लिएर बसेका छन्, सकेका छन्। किन भन्दा आफै पनि कमजोर छन्, कुरो त्यो नै हो।
अब जस्तो थोरै प्रसङ्ग विद्यादेवी भण्डारीको, पूर्व राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले सेवा सुविधा त्यागेर नेकपा एमालेको सदस्यता नवीकरण गर्नुभयो।
हजुर,
अब जस्तो यो एकता, उहाँको जो एकता भनेर लागि समाचारहरू सुनिएको छ होइन, त्यो कुराहरू तपाईँलाई चाहिँ कति सत्य लाग्छ?
हजुर, कुनसँग एकता भन्नुभयो?
वाम एकताको डोरी कसी भनेर जसरी व्याख्या गरिएको छ नि, त्यो तपाईँले कस्तो रूपमा हेर्नु भएको छ?
ए अब पहिलो कुरो त मैले यिनले वाम एकता, यिनी वाम होइनन्। हेर्नुहोस्, यिनी त वामपन्थी, वाम भने वाम हुनुलाई वाम एकता पहिला वामपन्थी हुनु पऱ्यो नि त। जो छ नि नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी, यस समाजवादी, यिनी तीन चारवटा त भयो के र, अरू सानतिना त आफ्नो वरिपरि छँदैछन्। अनि यिनी तिनवटै अहिले वामपन्थी होइनन्। किन वामपन्थी होइन? तपाईँले पूर्वाधार साधे, पूर्वमा कुन चाहिँ पूर्वाधार साध्नु छैन। किनभने चाहिँ वामपन्थी हुनलाई पहिला ऊ देशभक्त हुनुपर्छ, ऊ चाहिँ प्रगतिशील हुनुपर्छ। राष्ट्र रहेपछि चाहिँ बल्ल वामपन्थी रहने कुराहरू हो। वामपन्थी सबै कम्युनिस्ट हुँदैन। फेरि एउटा कुरा बुझ्नुहोस् ध्रुवजी, सबै वामपन्थी कम्युनिस्ट हुँदैन, तर प्रगतिशील चाहिँ उनी के हुन्छ, कम्युनिस्ट उन्मुख हुन्छन्, कम्युनिस्टलाई सहयोग गर्छन्। कम्युनिस्ट भने त चाहिँ सर्वहारा वर्गको चाहिँ राजनैतिक अग्रदस्ता हो, उता सङ्गठित रूपमा चाहिँ अनुशासित र प्रतिबद्ध हुन्छ। मार्क्सवाद माओवादमा आधारित कम्युनिस्ट पार्टी जो नयाँ ढङ्ग हुन्छ, उसले नेपाली क्रान्ति सम्म समाजवाद हुँदै वैज्ञानिक साम्यवाद पुग्ने लक्ष्य राखेको छ उसले, त्यसलाई सहयोग गर्छ उसले वामपन्थीले। त ऊ सबभन्दा पहिला देशभक्त हुन्छ, राष्ट्रप्रेमी हुन्छ ऊ। यिनीहरूले चाहिँ महाकाली सन्धि गरेर भारतले बुझाउँछन्, तिनवटैले चारवटैले जस्छन् गरेका छन्। अनि आएर चाहिँ तपाईँको भारतीय कुरा गर्दाखेरि होइन, कालापानी लिम्पियाधुरा लिपु लेकदेखि चाहिँ भारतीय नक्सामा छ, एउटा चाहिँ कम्प्युटरमा टाँसेर चाहिँ हाम्रो भन्नु भन्दै चुच्चे नक्सा बनाएर त्यहाँबाट टाँसिदिए सकियो। त्यो एक फोन गरेर चुँ पनि भारतले चाहिँ किन हाम्रो नक्सामा राखेको छ, तुरन्त हटा, होइन भने हामी हाम्रो देशमा निम्ति लुट्न दिनु भन्ने कोही बोलेको छैन नेता, कुनै प्रधानमन्त्री बोले, भूपे प्रधानमन्त्री बोल्दैनन्। त्यसो भएर यिनीहरू चाहिँ अर्कोतिर जस्तो संसारबाटै भागिसकेको अमेरिका, एमसिसी जस्तो चाहिँ राष्ट्रघाती सम्झौताको व्यापक छलफल बहस भयो कि जनता विभाजित भए, राजनैतिक पार्टी विभाजित भए, अनि चाहिँ त्यत्रो चाहिँ भारत अमेरिका विरुद्ध लडेको मार्क्सवाद के अरे चाहिँ भारतीयले विस्तारवाद अमेरिका साम्राज्यका विरुद्ध हतियार उठाएको माओवादी, साम्राज्य विस्तारवादको 8 वर्षमा चलेको चाहिँ संसदीय नेपाल संसदीय व्यवस्थालाई ध्वस्त पारेर जनताको जनवादी व्यवस्था निर्माण गर्ने मूल नारा हतियार उठाएको माओवादी हुँदै आइसकेपछि अझ आफै व्याख्या बाटो बुना व्याख्यात्मक व्याख्या भनेर अनि मान्छेका छारा आँखामा छारो हाल्दै चाहिँ अमेरिकासँग एमसिसी सम्झौता गरे। हेर्नुहोस्, अमेरिकासँग एमसिसी सम्झौता गर्नेहरूलाई वामपन्थी भने त वामपन्थी हुन् भन्ने मान्छे नै मूर्ख हुन्छ त्यसमा भन्ने लाग्छ मलाई। हेर्नुहोस्, त्यसो यिनी वाम हो कम्युनिस्ट नामधारी नक्कली कम्युनिस्टहरू मार्क्सवाद लेनिनवाद र माओवादसँग त खोल होलेर चाहिँ नेपाली धरतीमा नाच्ने, नाच्दाखेरि मान्छे हेर्ने मान्छे हुन्छन् क्या, जस्तो पनि नाच होस्, नराम्रो नाच हेर्छ, राम्रो नाच राम्रै भइहाल्यो होइन, नाच हेर्छ मान्छेले।
जे हुन् कम्युनिस्ट नामधारी छ होइन,
अब त्यस किन गरिरहेको छ भन्दाखेरि नेपाली जनतामाथि यिनीहरूले चाहिँ पुरा भकुन्डो भन्छ त्यसलाई, गिर भन्छ, गिर खेलेका छन् हेर्नु, अथवा छातीमा दाल दलेका छन्। यस्तो किन भएको छ भन्दा जनता विभाजित छन्। जनताले केही गर्दैन भने म जनतालाई अपाउन चाहन्न। 2007 सालमा 104 वर्ष राणा शासन अन्त्य नेपाली काङ्ग्रेस ऊ बेला भर्खर कम्युनिस्टले नेतृत्व गरे, काङ्ग्रेसले गर्यो, तर जनता नउठेको भए त्यो जान्थ्यो। जनताका छोरा 4 जना 197 सालको चाहिँ माघ 16 गते 10-16 गते झुन्डेर मरेको हुन्। कोही राजाका छोरा थिएनन्, कुनै चाहिँ नेताका छोराछोरी थिएनन्, तिनीहरू जनताका थिए भने त्यसपछि यता चाहिँ होइन त त्यति मात्र पञ्चायती कालमा कति ठुल्ठुला चाहिँ घटनाहरू घटे नेपाली काङ्ग्रेसकै, नेकपा तत्कालीन मालेका धेरै मान्छेहरू शहीद भए। सुखानीको जन्म, पिसर हत्याकाण्ड चाहिँ छिन्ताङ काण्ड, विमान काण्ड तपाईँको हेर्नुहोस् त, उनी चाहिँ देखि लिएर होइन अब यी सब म्याग्दी काण्ड, सुर्खेत काण्डका सयौँ शहीद छन्। शिरबाट उठेको चाहिँ आज झापा युद्धबाट उठेको एमाले हो नि त हेर्नुहोस् त। यी सबैको के छ भन्नुहुन्छ भने यिनीहरूले चाहिँ त्यो जनता नउठेको भए चाहिँ 35-46 विद्यार्थीले कत्रो हल्ला चाहिँ राजतन्त्रलाई चाहिँ संवैधानिक बनाउनलाई त्यत्रो जनमत सङ्ग्रह घोषणा बाध्य बनाएर राजा वीरेन्द्रलाई, अनि 46-47 संविधान के अरे राजा वीरेन्द्रलाई चाहिँ संवैधानिक बनाएको जनताले हो। यी पार्टी त गएर राजासँग मिलिरहनु खोज्थे। त्यसपछि फेरि चाहिँ 62-63मा जनताको अधिकार खोसे ज्ञानेन्द्रले खोसिसकेपछि 12 बुँदे सहमति माओवादीसँग गरे। यद्यपि उनीहरू आइसकेपछि चाहिँ जो 19 दिने जनआन्दोलनमा लाखौँ होइन करोडौँ जनता उठे हेर्नुहोस्, शहीद पनि भए। अनि उनीहरू त के गर्थे, माधव नेपालजी 2 रुपियाँको नोट राखेर चाहिँ गिरिजालाई चाहिँ प्रधानमन्त्री बनाउनु भनेर गए होइन। अनि त्यो आन्दोलन भइरहेको बेला चाहिँ त्यहाँ ल्याएर पुलिस एकाडेमी महाराजगञ्जमा सुन्तला खुवाउँथ्यो पुलिसले माधव नेपाललाई, गिरिजा प्रसाद कोइरालालाई, केपी ओलीजीलाई। केपी ओली त्यहाँबाट राजाले छोड्दै त चाहिँ हात हल्लाउँदै हात हल्लाउँदै राजा पनि सक्थ्यो, वार्ता गर्नुपर्छ। त्यसपछि चाहिँ बैलगाडा चढेर अमेरिका पुगिन्न, कुइनोले चाहिँ भित्तो भत्काउन सकिन्न भन्दै जानुभयो होइन। उहाँ त्यस्तो हेर्नु नेपाली काङ्ग्रेस त सधैँ संविधान राजतन्त्रको पक्ष वैधानिक व्यवस्था छ अहिलेसम्म पनि। र अहिले चाहिँ अहिलेका नेपाली काङ्ग्रेस आधाभन्दा बढी चाहिँ राजतन्त्रका पक्षमा छन्, अथवा चाहिँ ज्ञानेन्द्रलाई उनी राजा बनाउनुपर्छ भन्नेमा चाहिँ मुखले भन्न सकेका छैन, लाज मान्छन् उसका चरित्रका कारणले त्यो राजतन्त्रको चाहिँ संस्थागत विकास सकिया छ नि त, त्यो दर सन्तान कस्ता हुन् बुझिसकेको। तर चाहिँ त्यस्तो कोही मान्छे भेटेर ल्याएर चाहिँ पहिला ज्ञानेन्द्र राणाहरूले 3 वर्षको बच्चा ज्ञानेन्द्र राजा बनाएर त बनाउनु खोज्छन् कसले, काङ्ग्रेसले। त्यसो भए काङ्ग्रेस एमाले यिनीहरू त के हुनुहुन्छ भने राजावादी हुन् है। अब यतातिर चाहिँ माओवादी केन्द्र यिनीहरू भने यिनी माओवादी केन्द्र यिनीहरू अहिले के भएको छ भन्दा विचार सिद्धान्त दर्शन सबै त्यहाँ अहिले जहाँ पाइन्छ उहीँ जाने हेर्नुहोस्। साँझ परेको पाहुनाले चाहिँ जसो घर बासती भयो नि त हो नि, हामी जान्थ्यौँ नि गाउँघरमा। अब त फोन सोन भइहाल्नु, साँझ गइन्थ्यो पार्टी काममा दुःखै गरे आउँथ्यो, जनतामा दुःखै हुन्थ्यो। साँझ गएर चाहिँ जाने बास माग्ने हो, न चाहिँ चिना ठाउँमा त पार्टी कार्यकर्ता हुन्थे। अनि हाम्रो नेपालमा के थियो भन्नुहुन्छ भने अहिले त अलिक कम भयो भइसकेको छ, पाहुनालाई चाहिँ त्यसै नपठाउने, बसाल्ने, जे छ निको चोखो मिठो खाना दिने, अझ मिठै खाना दिने चलन थियो त। त्यसो भएर कहिले एमाले मिठो खुवाउँछ प्रधानमन्त्री, कहिले काङ्ग्रेसले बनाइन्छ, अनि एमालेलाई बनायो प्रधानमन्त्री सभामुख बनाउँछ माओवादी केन्द्रले। अनि यता काङ्ग्रेसले मिठो खुवाएको कारणले गुण त मान्नु पऱ्यो नि त, माने टुरो मान्नुपर्छ। अनि प्रधानमन्त्रीमा राष्ट्रपति हेर्नुहोस् त, 17 वर्ष प्रधानमन्त्री चुनाव उठेर हारेका चाहिँ हाम्रो रामचन्द्र पौडेलजीलाई टक्क लगाएर मूर्ति जस्तै बाहिर कसले पर्दैन, ऊ त पनि एमालेमा, ऊ त एमालेसँग त मिल्न उहाँ जानुभएको थियो। हो यो किन भनेपछि चाहिँ मिठो खाइसकेपछि साँझ नमस्कार गर्न आउँछन्, किनभने यो एउटा छ नि ब्राह्मण हो जो जजिमान सबभन्दा धेरै भैँसी पालेको छ, दुध दिन्छ, घिउ छ, खिर खान पाइन्छ, केरा खान पाइन्छ, त्यो ठाउँमा सबभन्दा बिहानै चाहिँ हो मो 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 गर्दै जान्छन्। हो त्यस्तै भाषा हेर्नुहोस् यहाँ देशमा, त्यसो यिनले केही पनि गर्दैनन्।
यसको अर्थ भने चाहिँ विद्यादेवी भण्डारीको नेतृत्वमा वाम कम्युनिस्ट एकता पनि हुँदैन।
हो मैले भने यो भइसकेपछि यस्ताहरूले कहाँको वाम कहाँको कम्युनिस्ट, जहाँसम्म तपाईँले भन्नुभयो केपी ओली उद्दण्ड भए, केपी ओली निरङ्कुश भए, विरोधीलाई सखापै पार्ने, विरोधी दमनै गरेर जाने र आफ्ना वरिपरि खालका जसलाई साइबर सेना भन्ने निर्माण गरे उनले दुईपल्ट संविधान संसद विघटन गरिसकेपछि जो आक्रमण भयो नि त सबैतिरबाट, त्यसको आलोचना विरोध गर्ने यो केपीलाई विरोध गर्नेहरूको विरुद्धमा बोल्न बन्न सारा साइबर सेना लगाएर नामै साइबर सेना राखे, पत्ता उनीहरूलाई यसो बाँदर स्थान बनाएर देखाउँथ्यो। तिनीहरूले के गर्यो भन्नुहुन्छ भने केपी गोलीलाई विरुद्ध बोल्ने जे पनि गर्न सक्ने खाले आदेश दियो, कति कति गरे आफ्नो ठाउँमा रह्यो। त भइसकेपछि त्यहाँदेखि यता केपी ओलीका वरिपरि बसेर खाने कमाउने स्वार्थ लुट्ने केपीको बा बा केपी बा भने ठुल्ठुला पोस्टर बनाएर सहर गाउँ जतै टाँस्ने त्यो एउटा ग्रुप निर्माण गरेर चाहिँ त्यसपछि विरुद्ध तह लगाउन केपीले त्यहाँबाट चाहिँ पुरा साइबर सेना खटाका खटाखटै अहिलेसम्म छन्। र अहिले चाहिँ साइबर सेनाको नाम चेन्ज भएको छ, तिनलाई चाहिँ केपी स्वयं आफूले झोले भन्नुभएको छ, किन एउटा नाम सधैँ टिक्दैन नि त है, त्यहाँबाट नयाँ नाम अहिले झोले। यो सबैले के गर्छ भन्दा भइसकेपछि अनि विरोध हेर त भीम रावललाई पार्टीको यत्रो शहीदहरूले बेहोरेको झापादेखि मात्रै पुष्पलालदेखिको चाहिँ विराट स्थापेको एमाले सारा शहीदहरूको सारा माओवादी जनता बाहेक अरू त्यतै छन्, तिनीहरूलाई सारालाई चाहिँ मौका नदिएर के गर्नु थाल्यो भने सबै देखाएर अब भइसकेपछि अनि चाहिँ पार्टीभित्रका विरोधीहरूलाई लखाट्ने खेद्ने त्यो भीम रावललाई हो मैले भन्नु खोज्दा त्यस्तो। अनि त्यो एउटा चाहिँ ठुलो दलाल व्यापारी है सारा चाहिँ त्यो भाटभटेनी तयार पारेर जनताको सम्पत्ति सोर्या छ, केही सेवा पनि गरे होला, उसको नाम आफ्नो ठाउँमा छ, जस्तो दलाल व्यापारी हो त्यो, त्यहाँका करोडौँका चाहिँ मुद्दा छन् अदालतमा, ऊ एक आरोपी पनि छ। अनि त्यस्तो व्यक्तिले बनाइरहेको घरमा बस्ने भनेर सम्झौता गर्ने भइसकेपछि त्यसको बारेमा केही बहिनीहरूले केही चाहिँ अब उनले पहिलेदेखि आलोचना गर्दै आलोचना गरे बापत पाइसकेर खाइदिए हेर्नुहोस्। किन भन्दा आलोचना त चाहिँ मार्क्सवादीहरूले सबभन्दा चाहिँ पहिला कार्ल मार्क्सले मान्ने हो, हामी कम्युनिस्टहरूले गुरु संसारको यहाँका मात्रै होइन। अनि कार्ल मार्क्स पत्रकारहरू गएछन्, तपाईँहरूको जस्तै पत्रकार सोद्धाखेरि तपाईँले सबभन्दा राम्रो व्यक्ति कसलाई ठान्नुहुन्छ? मलाई जो आलोचक छ आलोचना गर्छ उही व्यक्ति सबभन्दा सर्वश्रेष्ठ हो भनेर मार्क्सले आलोचना देखाइन, गल्ती देखाइनले। यहाँ गल्ती देखा त लाठो लाएर साइबर सेना लाएर पार्टीभित्रका जसुन्डा मुन्डादेखि लिएर भन्छ नि तिनी सब लाएर खेद्ने जुन चलन छ नि यो बिहारी शैली यही हो मैले भन्नु खोजेको। त्यसो भएको हुनाले अब यस्तो भइसकेपछि त्यहाँभित्र पनि मान्छेहरू सबैले त पाउने कुरा भएन, काङ्ग्रेससँग मिले पनि माओवादी केन्द्रसँग मिले पनि आफू एक्लै उभरे पनि प्रचण्डलाई खेदेर यता पठाइदिए पनि आखिरी चाहिँ अन्त पुग्दैन। नपुगिसकेपछि त्यो भित्र पनि पुरा दमित मान्छे धेरै छन्। तिनीहरूले के गरेका छन् भन्छ भने कसरी पार पाउने, अब बोले कारवाही गरेर निकालिहाल्छ। सामान्य कुरो के गर्ने अब त छैन। थायी समिति सचिवालय अधिकांशहरू अब केपी कमरेडकै झोले भएका छन्। गर्ने के त भनेदेखि अब विद्या भण्डारी एउटा राष्ट्रपति भएको एउटा स्ट्याटस छ नि त, भइसकेपछि चाइनाले नै बोला राम्रै स्वागत गरेर राष्ट्रपति उपराष्ट्रपति हैसियतमै होला। फेरि चाइनाले सबैलाई चाहिँ माया गर्छन्, कदर गर्छन्। अनि चाहिँ हाम्रो भाइचारा नेपालका भाइहरू दिदीबहिनी भन्यो होला, राम्रो कदर गरेर मिठो खुवाएर पठाउँछन्। त्यो गरे उहाँलाई त्यो ठिक छ। चिनलाई पनि हामी समेत धन्यवाद दिनुपर्छ, किन हाम्रो देशमा राष्ट्रपति भएको एकजना फेरि महिला पनि हुनुहुन्थ्यो, उहाँलाई चिनले चाहिँ राम्रो व्यवहार गरेर पठायो क्या, त्यो ठिक छ। त्यसपछि यहाँ के अरे भन्दाखेरि उहाँले उहाँको राजनीति गर्ने अधिकार हो, संविधानले केही व्याख्या विश्लेषण गरेका छैन। संसारका मुलुक हेर्नुहुन्छ भने हेर्नुहोस्, फ्रान्सको राष्ट्रपतिले पहिला राष्ट्रपति भए दुईपटक, त्यहाँबाट निस्केपछि अर्को पार्टी खोले, त्यहाँबाट राष्ट्रपति फेरि राष्ट्रपति भएको थिए। संसारमा हुन्छ। त्यही अमेरिकाको राष्ट्रपति ओबामा धेरै भएको छैन, दुई कार्यकाल पहिला हुन्। उनी चाहिँ राष्ट्रपतिबाट अवकाश पाइसकेपछि उनले चाहिँ पैसा त त्यहाँ त अब जहाँ पनि चाहिन्छ, यहाँ जस्तो पुरै थोबारेर होइन 3-4 लाख मासिक त दिन्न अमेरिकामा भुपुहरूलाई। अनि चाहिँ उनी विश्वविद्यालयमा गएर चाहिँ त्यहाँ लेक्चरर भएर पढायो, प्रोफेसर भए, ठिक राम्रो काम गरे। उता गोर्बाचोभ हुँदा विघटन भयो सोभियत सङ्घ, त्यत्रो गोर्बाचोभ जस्तो मान्छे राष्ट्रपति अन्तिममा सोभियत सङ्घ त विघटन त उनको हातमा भयो, तैपनि उनी चाहिँ त्यहाँबाट निस्किसकेपछि उनी धेरै अहिले त उनको डेथ भइसक्यो, धेरै वर्षसम्म हेर्नुहोस् अब 1990-91 पछिबाट करिब करिब उनले त 20 वर्षभन्दा बढी उनले चाहिँ प्रोफेसरको काम गरे मस्कोमा एउटा विश्वविद्यालयमा। अनि यहाँ नेपालमा त के गर्यो भन्दा सारा चाहिँ सेना पुलिस घर भाडा दुनियाँ पत्र पत्र किन्नेदेखि वरपर जाने समेतको चाहिँ पैसा दिएर करिब करिब 5 लाखसम्म राष्ट्रपतिको मासिक खर्च हुने। एउटा मजदुरलाई यहाँ 14,000 भन्दा माथि दिएको छैन है। त्यसो भएको हुनाले एउटा काम चाहिँ विद्या भण्डारीले के गर्नु भन्दा त्यो मैले त्यागेँ भन्नुभयो, त्यो फाइदै हो भने त त्यो जान्छ, जनता पनि जाने हो, तिनकै मुखमा जाने हो, अरूको मुखमा जाने हो, तैपनि उनले त आफूले त त्यागिन् नि, त्यो कुरा राम्रो लाग्यो। अरू कुरो उनको राजनैतिक अधिकार हो, तब फेरि पार्टीले पठाएको पार्टीमै लगानी छ भनेर भन्नुभएको छ, सबै लेखाएको कुराहरू हो। आफ्नो पार्टीमा गएर चाहिँ पार्टी काम गर्न पाउनु पर्छ भन्दाखेरि किन नपाउने? अब भोलि अध्यक्ष हुने कि तलको के हुने भन्ने कुरो त भर्खर, किन भन्दा राष्ट्रपति हुने बित्तिकै संविधानले सम्बन्धित पार्टीबाट सभामुखहरू भए राष्ट्रपतिहरू भए तिनीहरूले राजीनामा दिने अथवा पार्टी अलग हुने भनेको छ, त्यो गरे उनीहरूले। अहिले चाहिँ अब फेरि फर्केर आइसकेपछि त के अरे अब त पार्टी सदस्य छैन, राजनीतिक जीवन हो, सँगै बस्न अब भोलि मलामी पनि त चाहिन्छ क्या, भोलि सबै काम गर्दा के हुनुहुन्छ भने उहाँ चाहनुभयो जानु के पार्टी सदस्य रिन्यू गर्नुभयो, रिन्यू वैधानिकले भएको रहेछ, सुने मैले उहाँकै मुखबाट एउटा मिडियालाई दिनुभएको थियो, राम्रै अन्तर्वार्ता दिनुभएको थियो। त्यसो भयो के भयो हुनुहुन्छ भने अब अहिले अर्को ग्रुप केपी ओली विरोधी, केपी ओली चाहिँ मतलब दमनमा परेका उत्पीडितवाला जुन छन् नि त्यहाँ, उनीहरूले चाहिँ विद्या भण्डारी, विद्या अध्यक्ष, हाम्रो अध्यक्ष, भोलिको अध्यक्ष भनिराखेका छन्। अब त्यहाँ फेरि संवैधानिक व्यवस्था विधानसभा या विधानमा सम्मेलन गर्दैछ, त्यहाँ के हुन्छ, त्यहाँ शङ्कर पोखरेलजी लगायतका चाहिँ अब विद्या आएन भने हाम्रो सबै डुब्ने भयो। केपी ओली चाहिँ भइसकेपछि अब मरेको बाख्रो जस्तै मरेको बाख्रोबाट उपाय फट्के हामी फट्नुपर्छ भन्नेहरू अहिले स्याउ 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 झगडा, त्यो चाहिँ च्यासल भन्नेमा एकदम भेटेको त झगडा हुन्छ दुईवटा ग्रुप मान्छेहरूको। हेर्नुहोस् त्यहाँ त यतिसम्म एक बजीसम्म त यहाँ झगडा नगर्नु, लाज बनाऊ नगर्नु, अलिक रोको भनेर अनि को कोले त्यस्तै भने पार्टीले के भनेको नि आज मिडियामा आएको थियो, पार्टी निर्णय गरे छैन। त्यो जो भेट्यो केपीको मान्छे एकजना भने त हिजो केपी ओलीको त घुँडामुनिको मान्छे हो सम्म आउनु नभएको कद भनेर एकजना उहाँकै सभासदले भन्दै हुनुहुन्थ्यो। हेपेर नै बोल्दैछन् विद्या भण्डारीलाई, अर्काले विद्या भण्डारीलाई हेप्ने भन्ने पनि भयो, किन भन्दा विद्या किन हेप्ने, विद्या त्यो कुरा पनि साँचो हो नि त। त्यसो भए चाहिँ आएर कसो के खाइदिने हो, दुःख गर्ने कष्ट गर्ने हो, त्यही दुःख कष्टै गर्दै जाँदा पार्टी देश बनाउँदाखेरि मदन भण्डारीको जीवराज हत्या भएको त्यही पार्टीभित्रै छ। फेरि त्यो कुराहरू सम्झ त्यत्र शहीद भएका त्यसै निजी सम्पत्ति कमाउनलाई अहिले जस्तो चाहिँ मतलब भिजिट भिसामा कमिसन खानलाई नक्कली चाहिँ शरणार्थी बनाएर सुन्तोष गरेर खानालाई त खानाको बेला नाममा शहीद भएका त होइनन्, त्यस्तो पार्टी नि त। त्यसो भए चाहिँ उनले काम गर्ने दुःख चाहिँ के भयो त, कहाँ बसाल्ने के गर्ने पार्टी निर्णय उहाँको चाहनाले मात्रै भएन। केपी ओलीले चाहिँ त्यो लाटो ठटाएर अब केपी ओलीको धेरै दिन छैन, अब त्यहाँ 70 वर्ष हद पनि भन्दैछन्, अरू धेरै कुरा छन्। फेरि केपी ओली अब चाहिँ नेपाली समाजबाट एमाले बाहेक बाहिर समाजमा पनि नाङ्गिँदै हुनुहुन्छ होइन। त्यसो भएको हुनाले चाइनिजले पनि अलिक नयाँ पात्र खोज्यो कि भन्ने शङ्का लाग्छ। हुन त त्यस्तो कुरा आएको छैन विद्या भण्डारीलाई, धेरै पुरानो हो, गन्ध आयो भने फाल्नुपर्छ, च्यात्य कबर त फाल्ने दिइन्छ नि त। अन्त त्यसो भएको कारणले के छ भने चाहिँ विद्या भण्डारी आएपछि त्यहाँ केपी ग्रुप तर्सेको छ हेर्नुहोस्, र एकदमै अब भाग खोज्ने जस्तो कुग्रे कल जस्तो भएको छ त्यहाँ। तर विद्या भण्डारीले चाहिँ मैले सुने एउटा राष्ट्रिय मिडियामा, तपाईँ राष्ट्र अध्यक्षकै उसमा हुने हो त भन्दाखेरि चाहिँ हाम्रो सहमति सिस्टम हो, मैले आफू राष्ट्रपति भएको दुई दुई पटक 9 9 10औँ महाधिवेशनमा मिलेर जान भन्दाखेरि भएन। माधव नेपालजीसँग लड्दाखेरि चाहिँ उहाँले हार्नुभयो, पार्टी यता लिएर जानुभयो, केपी हुनु, फेरि अहिले दसौँ के के भयो त्यस्तै छ। त्यसो भएको कारणले के छ भन्नुहुन्छ भने म पहिलो कुरो त सहमति हुनुपर्छ हाम्रो पार्टी अध्यक्ष। अब प्रतिस्पर्धा गर्नु पऱ्यो भने गरौँला, के फरक पर्ला र भन्ने कुरा उहाँले गर्नुभयो। तपाईँ लड्नुहुन्छ केपीसँग होइन, केपीसँग होइन, म लड्ने कुरामा पछि हट्दैन भनेर उहाँले घोषणा गरिदिनु भयो। हिजो रहेछ कहिलेको टिभीमा मैले देखाएको थिएन। त्यसो भएको हुनाले त्यसो भइसकेपछि उनका गुरुलाई पनि अब हिक्मत बढिरहेको छ। अब एमाले भित्र अहिले भाँड भैलो मच्याएको छ, किन यो आउने भयो, उसले ऊ आउने भयो, अब हाम्रो भाँड खोसिने भयो, हामीले कहाँ जाने के खाने भने, किन भन्दा अब कमाइ खाने भाँडो भनेको त्यही भ्रष्टीकरणमा डुबेको पार्टीको नेतृत्व नेता हो, सरकार हो, सरकार जाने कुरा हो। त्यसो भए एउटा त्यसो। अरू कुरो मलाई के लाग्छ भने ध्रुवजी, यो सबै कुरा सामसुम हुन्छ। भोलि पार्टीका उसले प्रतिनिधिहरूले, चुनिएका प्रतिनिधिहरूले चाहिँ मतलब पार्टी त्यहाँ चुनाव एउटा लोकतान्त्रिक भन्छ उनीहरू, सहमति भयो भने चुनावमै जान्छन्, प्रक्रियागत ढङ्गले जान्छ त ठिकै छ उनीहरूको हुँदाखेरि अब भोलि कसले जित्छ कसले हार्छ एउटा कुरो त्यहाँ भयो। अरू कुरो भोलि प्रधानमन्त्री चाहिँ अहिले प्रधानमन्त्री भोलिको उसलाई विद्या भण्डारीलाई पार्टी अध्यक्ष प्रस्ताव चाहिँ केपीले नै गर्नुहुन्छ हेर्नुहोस्, किनभने यो खेल हो, राष्ट्रपति हुने भोलि। अब किन भन्दा प्रधानमन्त्री हुन दिन्नु न, अब 70 वर्षको आइसक्यो, राष्ट्रपति चाहिँ मतलब होइन गएर मूर्ति जस्तो बस्ने हो, त्यो केही छैन। त्यो भएर उहाँ प्रधानमन्त्रीको फोटो ठाउँ ठाउँमा टाँसिए ठुला बोर्ड भइसके, फ्ल्यास बोर्डहरू। अब राष्ट्रपतिको लाइनमा अर्को विद्या पछाडि अथवा अर्को अहिले रामचन्द्र पछाडि 84 84 84 मिसनमा चाहिँ अब राष्ट्रपति हुने बरु यसै तलै पनि उसी त त्योभन्दा राष्ट्रपति माथि हो भने अब त्यहाँ त्यो ग्रुप साइबर सेना त्यहाँ लाग्यो भने गर्न पनि सक्छ। त्यसै केपी ओली राष्ट्रपतिको उम्मेदवार बन्ने, विद्या भण्डारीको सहयोग लिने, विद्या भण्डारी केपीकै सहयोग दुई राष्ट्रपति, त्यो कुरो साँचो हो। किन भन्दा उहाँहरू ग्रुप थियो नि त हिजो, माधव ग्रुप र केपी ग्रुप हुँदा म त केपी ग्रुपकै मान्छे हुनुहुन्थ्यो। विद्या भण्डारी त ठुलो सहयोग केपीलाई गर्नु, केपीले पनि गर्नुभएको छ। अब फेरि विद्याले चाहिँ केपीलाई राष्ट्रपति बनाउने र 84को चाहिँ मिसनमा चाहिँ सफल पार्ने यिनको आन्तरिक योजना हुन्छ। अहिले भन्ने हो भने त नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस डरा जस्तो कुरा आयो मिडिया बाहिर। अब राष्ट्रपति केपी ओली, प्रधानमन्त्री चाहिँ को त भन्दा विद्या भन्ने आइसकेपछि हिजो गएर त्यो संविधान हिसाबले गलत हुन्छ, यसो हुन्छ भनेर कति के बोले के भन्न सकेको छैन, कोहीले बुझ्यो कि बुझ्न। हिजो केपीमा गएर चाहिँ शेरबहादुरजीले सबै भन्नुभयो अरे यो गर्नु रोक्नुपर्छ, संविधान फेर्नुपर्छ, सिस्टम बिग्रन्छ, यो हुन्छ भनेर। किन भन्दाखेरि 84को चुनाव त अब काङ्ग्रेसले त सबैले सोर्ने भन्ने उसको कुरो नीति पनि भयो, योजना पनि भयो। अब 84 चुनाव राष्ट्र हुने भयो भने त हाम्रो पनि डुबेर दौड्दै गएर चाहिँ हेर्नुहोस् त्यो गरेका छन्। त्यो मान्छे तर्सिया छन्।
अब
त्यसो ध्रुवजी हेर्नुहोस् यहाँ यिनको झगडा किन भन्दा एमाले फुटेको अनुभव ठुलो छ, चोट पनि धेरै छ। 54को चुनावमा के 54 सालमा चाहिँ अब वामदेवहरू सिपी मैनालीहरूले पार्टी फोरिसकेपछि हेर्नुहोस् त्यसपत्ता नफोरेको भए त 56को चुनाव त पहिलो पार्टी हुन्थ्यो नि त एमाले, त्यत्रो घाटा भयो। त्यसपछि चाहिँ अहिले यो माधव नेपालहरू झलनाथजी निस्कनु भयो, गतको चुनाव कति घाटा भयो उनीहरूलाई थाहा होला, हिसाब त्यहाँ राखेका होलान्। अब फेरि पनि विद्या बनायो भने त दुईवटा पार्टी भयो भने त माधव नेपालको अथवा वामदेवको हालत हुन्छ फेरि त्यहाँ त हेर्नु, त्यो त थाहा छ नि त यिनीहरूलाई। त्यसो तिनीहरू केही गर्दैनन्। कुकुरे कलो बिलो पाएको कुकुर एउटा कुकुर हुँदा बसी खान्छ, अर्को कुकुर पर बसी खान्छ, सकेर घ्याँ गर्न आउँछ अनि देखाएको छ नि त। त्यस कारण त्यो अलिअलि गर्छन्। एमाले केही हुन्न मैले देख्दा, किन विचार, सिद्धान्त, दर्शन, राजनीति, देश दुनियाँ बदल्ने लाग्यो भएपछि चाहिँ यो ठुलै कुरो भूकम्प के के आयो भन्नुहुन्थ्यो, यो केही आएको छैन। स्वार्थ समूहहरू, स्वार्थ ग्रुप व्यक्तिहरूको बिचको चाहिँ आशंका, डर, त्रास, भय, हाउ आयो हाउ आयो हाउ आयो। जस्तो चाहिँ रविलाई खेद्या पनि आयो आयो रवि आयो भनेर चाहिँ चुनावमा मत काट्छ भनेर विद्याले पनि अब खान्छहरू गरेर यतातिर सबै तर्स्यान्। यी सबै कुरा वहियात किन बिना विचारका, बिना दृष्टिकोणका, दृष्टिकोणविहीन जो नेतृत्व एमालेमा छ, काङ्ग्रेसमा सबैसँग छ, तिनीहरू चाहिँ स्वार्थ कहाँ छ, नेपाली जनतालाई अझ कसरी आँखामा छारो हाल्ने, जन पार्टीहरू विभिन्न पार्टीहरू भ्रम कसरी फैलाउने भन्ने कारण धेरै चतुर छन् हेर्नु यिनीहरू। त्यो चतुरताको एउटा परिणाम देखिन थाल्यो, त्यो हेर्दै जानुपर्छ।
यो विद्यादेवी भण्डारी र आरजु राणाको पहिलो महिला प्रधानमन्त्री दौडको परिणाम पनि हो भनेर पनि सुनिरहेको छ होइन, यो कुरा चाहिँ कति दम देख्नुहुन्छ यसमा,
अब त्यो त पहिलो कुरो त दुईवटा पार्टीको बिचको कुरा सबै मलाई थाहा हुने कुरो भएन होइन, म त्यो कुरा धेरै जान्दिनँ।
कस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई के लाग्छ भन्छ भने अब दुईवटा पार्टीले चाहिँ आधा आधा समयमा सरकार चलाउने भन्ने सहमतिमा चाहिँ केपीलाई प्रधानमन्त्री बनाए काङ्ग्रेसले। अब पालो काङ्ग्रेसको नेता अब संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने भन्ने उनको विधानमा छ, नेपालकै संविधानमा त्यो व्यवस्था छ। त्यसो भएर अब केपी ओलीको पालो सकिने बित्तिकै चाहिँ शेरबहादुर देउवा नेपाली काङ्ग्रेस सभापति प्रधानमन्त्री हुने निश्चित छ संविधान। तर यिनको सहमति अनुसार यद्यपि सहमति गरेर भोलि गर्ने भने शेरबहादुरजीले चाहिँ अब आफ्नो जीवन सङ्गिनी साह्रै चर्चामा हुनुहुन्छ भाउजू, संसारका कुनै मुलुकमा चाहिँ होइन साँझमा खानुहुन्छ, बिहान नेपालमा खाना आउनुहुन्छ उहाँ। अब यस्तो बेला चाहिँ अब मैले एउटा कुरा सुनेको थिएँ, तपाईँले सुना, ध्रुवजीहरू सुनेको थिएँ, साथी सुन्नुहोस् है, केपी ओलीले अब नेपालमा छिटै एउटा महिला प्रधानमन्त्री हुँदै हुनुहुन्छ भनेर सुनेको थिएँ मैले। सायद यो चैत वैशाखको कुरा हो, माघ फागुनतिर कुरा हो, यही वर्षकै, गए वर्षकै। त्यसो भएको हुनाले चाहिँ सायद जीवन सङ्गी अथवा भाउजूलाई चाहिँ दाइले छोडिदिने हो भने प्रधानमन्त्री 84 यतै पनि महिला हुनुहुन्छ, महिला भनेको चाहिँ भाउजू भनेको आज त महिला हेर्नुहोस्, त्यो पनि होला, उनीहरूको कुरा हो, त्यो मैले भनेर हुन्न, एउटा अन्दाज गर्ने कुरा हो। दोस्रो कुरा त्यो भएन, छोड्नु भएन शेरबहादुरजीले चाहिँ जीवन सङ्गीन भाउजूलाई भने दाइकै पालो छ। त्यसपछि 84को चुनावमा चाहिँ अब यिनी टाटिन बाटिन थालेका छन्। साँच्चीकै चाहिँ अब एमाले चाहिँ विद्या भण्डारी थपेको, अरू थपेर दुनियाँलाई बाम एकता पनि काहीँ त भन बाम भन्ने छ नाम बेचेर खाने तिनी भयो भने हेर्नुहोस् बहुमत आयो भने प्रधानमन्त्रीमा अब किन भन्दा राष्ट्रपति दुई पटक हुनुहुन्न। अब मैले भनिहालेँ अब त्यो लाइन भयो भने एमाले पालो अब त कसको हो त भन्दा केपी ओलीजीको ठिक छ भने पाउने पनि होला, त्यो पार्टीभित्र पाउनु ठिकै छ, हाम्रो त केही कुरो भएन। राष्ट्रपति बनाउने त्योभन्दा पहिला प्रधानमन्त्री चाहिँ विद्या भण्डारी सम्मान। अर्को चुनावमा चाहिँ त्यो हुनुको निम्ति सबभन्दा पहिला अब विद्या भण्डारीले र केपी ओलीले चाहिँ पार्टीलाई मिलाएर सबलाई मिलाएर चाहिँ त्यो दुईवटा सिटहरूमा चाहिँ यिनीहरू लड्नुपर्छ जस्तो हो कि योजना षड्यन्त्र बाहिर एउटा कुराले भित्र अर्को के भन्दा एमाले भित्र हेर्नु भित्र कुरा षड्यन्त्र गर्नमा एमाले जतिको केपी ओली सिपालु कोही छैन, गर्नुहुन्छ काम भन्ने मलाई लाग्छ। हेर्नुहोस्
अब अन्तमा पनि छौँ होइन, तराई केन्द्रित दलहरू विशेष गरेर तराई अहिले त मधेस मात्रै भएको छ, मधेस प्रदेश सानो होइन, सबै तराईलाई चाहिँ अलग गराउनुपर्छ भन्ने अभिव्यक्ति दिँदै विवादित हुँदै होइन, कतिपय बेलामा त उहाँहरूको पदबाट राजीनामा पनि दिनु परेको अवस्था रह्यो।
हजुर हो
अहिले हालसालै आएर अशोक यादव जसपाका नेताले जो अभिव्यक्ति दिनुभएको छ नि, त्यसले एकचोटि फेरि सबै सम्पूर्ण नेपालीहरूलाई तरङ्गित गराएको छ कि भारतको यो षड्यन्त्रमा हाम्रा नेताहरू किन यसरी लागिरहेका छन्, यो विचार किन त्याग्दैनन्?
अब तराईका पार्टीहरू पहिला सद्भावना, अहिलेको विभिन्न नामको पार्टी चाहिँ भारतीय निर्देशनमा योजना गराइन डिजाइनमा चाहिँ निर्माण भएका चलेका पार्टी हुन्, आफै चलेका पार्टीहरू होइनन्। र तराईका सामन्तहरूका पार्टी हुन् यिनीहरू। तराईका सामन्तहरू भारतीय सामन्तहरूले त्यहाँका चाहिँ पुँजीपतिहरूले सबैले समेट्ने कुरा छँदैछ। भारत यहाँका चाहिँ राष्ट्रका विरुद्धमा, यहाँका जनताका विरुद्धमा चाहिँ बोल्न भन्न लगाउने र राष्ट्रियताका सवालमा अनि चाहिँ जो भारतले गर्छ, सिमाना मिच्या छ, आफ्नै नेपालका नक्सा आफ्नो नक्सामा हालेको छ, यसलाई मिलमिलाप गराउन लगाउने त्यहाँका एजेन्टहरू उसले बनाउँदै आएको छ अहिले पनि। त्यसो अहिले जो तपाईँले भन्नुभयो बोल्नुभयो एकजना, त्यो त भारत बोलेको हो, भारतले बोल्न लगाएको हो। त्यसो यो नौलो होइन हेर्नुहोस् है। किन भन्दा उसले भारतले अहिले आएर चाहिँ नेपाली जनता आत्तिरहनु पर्ने पनि छैन। अत्यन्तै भयो भने अनि 2-4 हेक्टर जग्गा मिच्ने, कहीँ सिमाना वरपर त्यो पिलर सार्ने होइन, अनि टाङ्ग टुङ्ग गरेर खाने बाहेक त्यसले के गर्छ त अहिले? किन भन्दा यता चिन छ, चिनले पनि चाहिँ अब हेरिराखेको छ हेर्नुहोस् अहिले। अब कसरी साथ दिनु क्या, भारतलाई पनि दिन्न, चिन भारतले पनि त्यसलाई दिन्न। त्यसो भने किन बिआरआई सम्बन्धी ठुलो कुरो छ, उसलाई असन्तुष्ट बनाउनु पनि भएन। अब नेपालमा च्याप्यो भने भोलि चाहिँ चाइनासँग यिनीहरू शरणमा गयो भने चाइनामा बोल्नु पर्ने स्थिति आउन सक्छ। त्यत्तिकै चाहिँ मिठो खुवाएर पठाएर मात्र साध्य छैन, उसले पनि नैतिकता त बेहोर्नु पर्ला नि त। यी सबै कारणले के छ भन्नुहुन्छ भने भारतले अहिले चाहिँ पुरै राष्ट्र नेपाललाई बनाइहाल्ला लड्न आउला भन्ने हुन्छ। यिनीहरू पनि कुनै सत्तामा बसेकाहरू भोलिबाट हिजो चाहिँ यिनीहरू पनि भारतको विरुद्ध लड्दैन, यिनी चाहिँ एक अर्कालाई यस्तै गर्दै खाने हुन्। त्यो त उसले चाहिँ भारत तराईका पार्टीहरू भारतीयहरूले चलाएका पार्टी हुन्, भारतीय विस्तारवादका एजेन्डा हुन्। एजेन्डा भए अनुसार त काम त गर्नु पऱ्यो त। नोकरले काम गरेर कसले दिन्छ तलब तिनलाई, कसले दिन्छ साँझ बिहान खाना तिनलाई?
नेपालीहरू जो नेपालवासीहरू जो छन् तिनीहरू तर्सिन डराउन आवश्यक छैन।
सचेत हुन सजग हुन जरुरी छ। तिनका विरुद्धमा लड्नुपर्छ, भन्नापर गर्दै जानुपर्छ होइन। त्यो राजनीति जुन छ तराईमा फेरि राजनीति अब धेरै छ, टुक्रा टाक्री यताउता मिसिने सबै सकिसकेका छन्, धेरै पनि छैन हेर्नुहोस्। अब यो जनता पनि त्यहाँका टाढाबाट हुँदैछन्। अब हिजो जस्तो चाहिँ पुरा मुखिया भएर मुखिया चलाइ खाने कुनै अब तराईमा गाह्रै पर्ला हेर्नुहोस् है। अब त्यो छैन। गजेन्द्र नारायण सिंहको पालामा, राजेन्द्र महतोको पालामा, हिजोको उपेन्द्रको पालामा, हिजोकै चाहिँ अब सीके राउत, हिजोको सीके राउतले भन्ने बित्तिकै हुनेवाला अब तराईमा छैन हेर्नुहोस्। त्यसो भएको हुनाले चाहिँ अब उनीहरूले त आफ्नो कर्तव्य पुरा गरे हुन्, भन्छन् बोल्छन्, चारो खाएका छन्, चारो खाएपछि अथवा कलो खायो कुकुर भुक्छ, यो त्यो मैले बुझेँ हेर्नुहोस्।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धेरै ध्रुवजी, तपाईँहरू सबै टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता विचारहरू चाहिँ मेरा चाहिँ अभिव्यक्त गर्ने र जनताका बिचमा पुर्याउने जुन कष्ट गर्नुभयो, यहाँ एकदम आभार व्यक्त गर्दछु।